निकै निकै मिठो भएछ कि हाम्रो बुवालाई बोल्नै सक्नु भएको छैन। हाम्रो भाषामा हालत लबा भन्छ। आजको तरकारी तयारी भयो। अब हामी मजाले खान सक्छौँ। नमस्कार दर्शकवृन्दहरू, राङरिसा किचन ब्लगमा स्वागत छ। आज पनि सधैँ चाहिँ बेलुकी पखको खाना बनाउने तयारीको लागि म राङरिसा मणि उपस्थित भइसकेको छु। आशा छ यो भिडियोबाट भरपुर साधारण नेपाली खाना बनाउने तरिका सिक्नुहुन्छ भनेर र मेरो उत्प्रेरणाको स्रोत तपाईँको कमेन्ट बन्नेछ भनेर म निकै आशावादी छु। र आउनुहोस् आजको राङरिसा किचन ब्लगतर्फ जाउँ। आज मैले बजारमा पाइने लौकाको तरकारी कसरी बनाउने भनेर सिकाउनेछु अथवा तपाईँको कमेन्टबाट सिक्नेछु। दर्शकवृन्दहरू, आज मैले यो बजारदेखि ल्याएको लौका छ, यो लौकाको तरकारी बनाउन आँटेको छु। सर्वप्रथम म यसलाई चाहिँ लौकालाई चाहिँ यहाँ सर्वप्रथम तेल हाल्ने, ल तेल हालेँ। यो चाहिँ मेथी हो, मेथी पड्काउने। ल पछि मैले लसुन हालेँ, हरियो लसुन। अब मैले लौका हालेँ। अब तपाईँले बेसार हाल्नुहोस्, यहाँ कलर देखाउँछ। मसिनो टमाटरलाई यसरी मसिनो काट्नुहोस्। यो टमाटर हल्का बास्ना हुन थाल्यो, लौकाको बास्ना। नुन पनि हाल्नुहोस्, सानो चम्चा, दुई चम्चा, एक चम्चा। हतार फेरि फोटो खिची बनाएको खाले लास्टै हतार तिलिया। दाल बिहानको।
कस्तो भयो बुवा? खै त। निकै निकै मिठो भएछ कि हाम्रो बुवालाई बोल्नै सक्नु भएको छैन। हाम्रो भाषामा हालत लावा भन्छ। भोजपुरे खुवाइसकी सही छ कि सबैको ठाउँ हालेर खाने यो चलन छ। मिठो भएन? ए बुवा, मिठो भयो कि भएन?
ठिकै छ।
ठिकै छ बुवा अरे, मिठो पनि होइन, ठिकै छ भनेछ। सुरु गरेँ है त। सलाद, सलाद, गाजर, लौकै मिठो भएछ अरे। हाम्रो दाल हो यो दाल। यो साह्रै मिठो भयो। एकदम मिठो भयो।